नमस्ते सबैजनालाई। आज चाहिँ बिहान, बिहानभन्दा पनि 8 बजी, 8:30 बजी भएको त भनौँ न। अनि बिहान उठेँ म, उठेर अनि छतमा आएको। छतमा किन आएको भन्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई पनि देखाउनु पऱ्यो क्या, कस्तो छ छतदेखि चाहिँ, मतलब साउदी देखाउनु पऱ्यो क्या। मेरो म बस्ने रुमदेखि माथि चाहिँ कस्तो छ हेर्ने। यो अगाडि देखिएको चाहिँ स्कुल हो। अनि साउदीकै म बसेको छतदेखि माथि देखिएको दृश्य अरे क्या यो चाहिँ। यस्तो छ। यो चाहिँ पानी, हाम्रो पानी। अनि अब चाहिँ म बिहान उठेँ, अनि उठेर हल्का मुखसुख धोएर फ्रेस भएर अब म चाहिँ अलिकति काम छ बाहिर जाने, बाहिर जान्छु, तपाईँहरूलाई पनि देखाउँछु। त्यो अगाडि ठुलो देखिएको बिल्डिङ चाहिँ म काम गर्ने बिल्डिङ हो। यो बिल्डिङ चाहिँ म काम गर्ने बिल्डिङ हो। ल नि त अब आज के के गर्छु म तपाईँहरूलाई पनि देखाउँछु। अब हेरौँ, अब कोसिस गरिरहेको छु कतिको राम्रो भिडियोहरू दिन सक्छु तपाईँहरूलाई। अनि जस अब हिजो भिडियो बनाएको थिएँ है, अब जस अति नै धेरै माया देखाइदिनु भयो, खुसी लाग्यो क्या। अनि अब सबैले राम्रो गर, राम्रो गरिरहेको छस्, राम्रो हुन्छ तेरो बिस्तारो भन्नुभयो, अति नै धेरै खुसी लाग्यो है। अनि त्यही हो, अब फेरि गर्दैछु, गर्ने कोसिस गरिरहेको छु। र यस्तै यस्तै मायाहरू देखाइदिनु होला। अनि त्यही अब म अघि छतदेखि तल झरेँ, झरेर अझ म गइरहेको छु। के छ मेरो के त्यस्तो धेरै काम चाहिँ केही पनि छैन। अब फेरि त्यो के अब टाइम हुँदैन, सबै कामहरू आफैले भ्याउनुपर्छ आफ्नो काम। अनि बिहान बिहान उठेँ, यो चाहिँ घर कस्तो दामी घर थियो, भत्काइहाल्यो क्या यिनीहरूले, पैसावालहरू छन्। अनि बिहान यो चाहिँ बिहान बिहान 8:30 बजी त्यस्तो घाम हुन्छ, घाममै हिँडिरहेको छु म पनि, त्यो घाममै छु। अनि टक्क रुमदेखि निस्केर हिँडिरहेको, कस्तो हावा चाहिँ चलिरहेको छ, तर जे होस् हावा चले पनि त्यस्तो मतलब गर्मीवाला फिल भइरहेको थियो क्या। म दोकान जान्छु, एउटा पानी लिनु पऱ्यो, पानी खाएर। अनि अगाडि त दोकान छ, दोकान पुगेर त्यही हो। अब लगभग कति 1.5 घन्टापछि चाहिँ मेरो पनि काममा जाने बेला सुरु भइहाल्छ फेरि। अहिले सबै भ्याइकन निस्किकन जानुपर्ने छ। हिजो म गएको दोकान चाहिँ त्यही हो, आज अर्को यतापट्टि दोकानमा आइरहेको छु। एउटा पानी खान्छु कि जुस खान्छु थाहा छैन। बिहान बिहान कस्तो भोक पनि लागिरहेको छ। अब त्यही हो, काममा नगई अब होटलमा नपुगी खान मिल्दैन। रुममा त छ नि त, तर अल्छी लाग्छ बनाएर खाने। त्यो होटल यो अब छिर्छु, छिरेर के किन्छ नि भेट्छु तपाईँहरूलाई। अरेको के चाहिँ खाउँ त आज? बिहान बिहान फेरि ग्यास्ट्रिक हुन्छ नि, त्यो ग्यास्ट्रिक त छैन मसँग छन चाहिँ, तर पनि टाइम पास खाइदिउँ न। के चाहिँ खाउँ त? डिउ नै खाइदिन्छु, डिउ खाएर अझ यस्तो रहेछ है। तपाईँलाई पनि देखाइदिएँ नि त मैले। त्यही त अब हिजो भिडियो बनाएँ, अनि भिडियो यो युट्युबमा हालेपछि त त्यस्तो कस्तो क्या अब मायाहरू देखाइदिइराख्नु भएको छ नि त। अनि फेरि कति धेरै फेरि फेरि बनाउने फेरि मन लाग्यो क्या, अनि त्यही भएर बनाएको।
यसो काट्छ। ल आइज। ल किसमा आइबे شكرا عمي। हजुर, ड्यु लिएँ, ड्यु लिएर अब निस्केँ। अलिकति अब जस्तो चिसै छ धेरै, अलिकति तताएर चाहिँ, तताएर भन्दैन, अलिकति बाहिर राख्यो भने तातो भइहाल्छ। चिसो फेरि खायो भने फेरि असर गरिहाल्छ क्या। त्यो अब म निस्किएको यहाँ होटलबाट, यहाँ दोकानबाट पनि निस्केको। बिहान बिहान बाटो चाहिँ खाली नै हुन्छ। नेपालमा धारा भने जस्तो यहाँ पनि धारा हुन्छ पख्ने, म तपाईँहरूलाई देखाउँछु। तर यहाँ फिल्टर गरेको पानी राखिदिइरहेको हुन्छ कि, सबै ठाउँमा चाहिँ हुँदैन, अब कति ठाउँमा राम्रो राम्रो मान्छेहरूले चाहिँ राखिदिइरहेको हुन्छ। यहाँ चाहिँ पानी चिसो तातै आउँछ, पानी चिसो तातै पानी आउँछ। सबै बेचिएछ त फिल्टर गरेको पानी। ल अब जाँदैछु म। अब होइन, विशेष काम चाहिँ मेरो हल्का ब्याङ्क जाने काम छ, त्यहाँ चाहिँ हल्का अब बुझाउन त्यो काम छ। पुगेर सबै कामहरू काममा पनि जानु छ। यस्तै छ अब, त्यही हो। साउदीमा अहिले चाहिँ अति नै धेरै गर्मी सुरु भइसक्यो होइन, अनि यस्तो डरलाग्दो गर्मी छ क्या, डरलाग्दै गर्मी छ। तर जस म त अब बसेको पनि धेरै भएर होला, अब हल्का चाहिँ म्यानेज गर्नु चाहिँ गर्छु, तर गर्न चाहिँ जस गर्मी चाहिँ गर्मी नै छ है। अनि त्यही हो, गल्ली गल्ली हिँड्ने भइसकेको छ, गल्ली गल्ली हिँड्छु म त, खतरा भइसकेको छु त, गल्ली गल्ली हिँड्ने भइरहेको छु। अगाडि देखेको बिल्डिङ काम म काम गर्ने बिल्डिङ, तर म त्यहाँ त्यसको उतापट्टि जानु छ, त्यहाँ यताबाट जान्छु, किनकि त्यहाँ केटाहरू काम गरिरहेछ, देख्यो भने फेरि मलाई ए के गर्नु थालिस् भन्छ क्या। त्यही भएर म यहाँ यताबाट जान्छु। यो चाहिँ अब हाम्रो नेपालमा त मन्दिर भन्छ, तर अब यिनीहरूले मुस्लिमहरूको चाहिँ मस्जिद हो। यो चाहिँ मस्जिद, यहाँ चाहिँ मस्जिद छ, यहाँबाट घुमेर जान्छु। अनि त्यही हो, यो चाहिँ के भयो के हो भन्नुहुन्छ भने यो चाहिँ जस्तै डोनेसन के, अब मान्छेहरूले अब आफ्नो लुगाहरू जे पनि लुगाहरू होइन, अब आफूलाई चाहिँ राम्रै लुगाहरू चाहिँ आफू अब जस्ट आफूलाई लाउनु मन लागेन, कसैले दिनु मन लाग्यो भने चाहिँ एउटा खोलेर, एउटा खोल्ने अनि भित्र हाल्ने, भित्र हालेर राखिदिने। जस्तै अब गरिबहरूले लाउँछ भनौँ न, गरिब त को हुन्छ होला यहाँकोहरू, तर गरिबहरूले लाउँछ अरे भनेर त्यहाँ डोनेसन बनाएर राखिदिरहेको छ। यो मस्जिद भयो। अनि यो चाहिँ खजुर, यो खजुर चाहिँ मैले साँच्चै होला सानोदेखि नै देखेको, अहिले यत्रो भइसक्यो। अहिले सिजन सुरु भयो खजुरको, खजुर छ, खजुर। ल अब म निस्किन्छु, हिँडेको छु हिँडेको छु। खजुर त्यहाँ त छोटो छोटोमा रहेछ, यहाँ पनि पो रहेछ त भुइँमै त। पाउनु म देखाउँछु यहाँनिर के कस्तो जुमै राम्रो भएन, यहाँ पनि देखाउँछु म। अच्छा, यहाँ पनि नजिकै रहेछ क्या खजुर। ए नेपालमा भए त टिपेर खाइदिइहाल्थ्यो, काँचो पनि भन्दैन थियो होला। कस्तो झ्याप्प झ्याप्प छ, झ्याप्प झ्याप्प है। अब म निस्केँ, अझै निस्केँ निस्केछु म त, अब बोल्नु पनि आउँदैन त्यति मजाले। त्यो मस्जिद एक्लै छु। यहाँ पनि पो रहेछ त, के साह्रो हो। अच्छा, बढ्न बिर्सेकोहरू रहेछ क्या यिनीहरू, त्यही भएर फल्नु थालेको रहेछ क्या। ए यहाँ पनि छ। सुनसान छ क्या साउदी, त्यही भएर पनि साउदी सेफ्टी हो चाहिँ भनेको हो है भन्नु चाहिँ। अघि मैले तपाईँहरूलाई छतबाट देखाएको स्कुल भनेको चाहिँ यो चाहिँ स्कुल हो, अगाडिको स्कुल पनि हो, होस्टेल पनि हो यो। सायद त्यसको पछाडिको चाहिँ बसहरू पार्किङ होला, म देखाउँछु अहिले तपाईँहरूलाई। بس أنا فكر أنت سمسم نيبالي والله. إندونيسيا ها؟
शुक्रान। कस्तो ठ्याक्कै नेपाल जस्तै देखिदिरहेको क्या मैले चाहिँ। सुरुमा चाहिँ भेट गर्नु पाइनँ, अनि मैले चाहिँ नेपाली हो भनेको, होइन होइन म त इन्डोनेसियाको भन्छ क्या। क्या ए टु जेड हो। अब त्यही अब यहाँ चाहिँ त्यस्तो अब साउदी हो नि त, अनि त्यसरी चाहिँ अब प्रोफेसनल्ली चाहिँ भिडियोहरू लिनु पाइँदैन त, उसमै पर्मिसन माग्नु पऱ्यो, गाह्रो छ नि त यहाँको नियम। अनि क्या क्या म त बिहान बिहान यति गफ हानिदिनु पऱ्यो नेपाली होला भनेर सोचिरहेको थिएँ, होइन रहेछ। यहाँ हेर्ने हरियाली केही छैन, हरियाली हरियाली। जस बेलुका हल्का अनि कामदेखि गएर चिलमा बस्ने ठाउँ खत्रै छ नि त। के गर्नु यहाँनिर मान्छेहरूसँग हामीसँग केही हुँदैन। BMW पो रहेछ त। तर म चाहिँ BMW चाहिँ झोरे झोरे लाग्छ है लाग्न चाहिँ आज चाहिँ आफूसँग नभए। बिरालोले बाटो काट्यो, यता आइज यता आइज यता आइज, सरी सरी यता आइज, ल डरै लाउँछ क्या आज। कस्तो क्या म त डरै लाग्छ क्या, यस्तो ठाउँ छ कि अब म बस्ने एरिया चाहिँ अब जस भिआइपी एरिया भनौँ न, जस लोकल एरिया मान्छेहरू बस्ने एरिया। सुन यहाँ यता हेर्नु, यता पनि पुरा खाली नै छ रोड होइन, यता पनि रोड खाली नै छ, घरै घर हो, सबै घरै घर हो। कस्तो क्या के भन्नु अब है, कोही नभए जस्तो क्या पुरा संसारमा दुनियाँमै मै मात्रै भयो जस्तो फिल हुन्छ क्या मलाई। अच्छा यो चाहिँ सिरिजको बोर्ड रहेछ, सिरिजको। नेपालमा त सिरिज फुल्ने बेला भयो, फुल्न आँटेछ यहाँ, फुल्न आँट्ने भएछ क्या, फुल्नु पो आँटेछ त। त्यही त म त कस्तो क्या डर लागिरहेको क्या अब भनौँ न, कोही छैन है, म एक्लै बाउला भएर हिँडिरहेको छु, कोही नभए कि कोही सबैजना नभए जस्तो म कि एक्लै पो छु जस्तो टाइपको क्या। अनि यो पनि यो नेपालमा पाउँछ यो झार क्या, के भन्छ भने यसलाई, त्यो औषधि हो क्या यो पनि। सरी, यहाँ चाहिँ स्कुल रहेछ है, बच्चाहरूको स्कुल, बच्चाहरूको स्कुल रहेछ यहाँ अगाडिपट्टि देखिँदैन होला, म जुम गरिदिन्छु। यो चाहिँ स्कुल हो क्या, स्कुल। अब म चाहिँ झन्डै झन्डै मेरो ठाउँमा आइपुग्न आँटेँ। तल चाहिँ मेन हाइवे हो। ए म अहिले यो मेन हाइवे चाहिँ होइन, जस घर गाउँघरकै एरिया हो यहाँको। यहाँ हेर्नु नि पुरा बाटो खाली छ क्या, केही छैन हौ। एउटा गाडी कुदिरहेको छ त्यहाँ। एउटा सिधै गयो भने चाहिँ समुद्र पुगिन्छ, एउटा सिधै गयो भने चाहिँ हाइवे, अगाडि हाइवे छ, मेन हाइवे। अनि भनौँ न कस्तो के आज बिहान बिहान अब अरू बेला त मान्छेहरू हुन्थ्यो त यार, अहिले त मै मात्रै दुनियाँमा मै मात्रै भएको जस्तो लाग्यो। उतापट्टि हिँड्दाखेरि त डरै लाग्यो क्या। त्यही अब यो नि के हो के हो यस्तो, कस्तो शीतल भयो यहाँ चाहिँ, घरले सेकेको रहेछ। म जाने ठाउँ चाहिँ ठ्याक्कै यो अगाडिको बिल्डिङ। म चाहिँ मेन चाहिँ ब्याङ्कमा आएको हो, अलिकति काम थियो। बिहान बिहान निन्द्रा बिगारी बिगारीकन आएको नि त। अब फेरि यहाँ चाहिँ दुईवटा बाटो आयो। यता सिधा गयो भने चाहिँ मेरो म काम गर्ने होटल आउँछ, यता सिधा गयो, सिधै जानुपर्छ यहाँबाट। बाटो त नेपालतिर अब कस्तो हुन्छ भने बाटोको छेउमा घर भयो भने ओ मेरो घर बाटोको छेउमा यताउता भन्छ। यहाँ त बाटोको छेउमा घर बनाउनै दिँदैन अरे। बाटोको छेउमा घर बनायो भने त यहाँको सरकारले हानिहाल्छ अरे। अनि प्रायः बाटोको छेउमा घरै हुँदैन क्या यहाँ चाहिँ। कि त बाटोको छेउमा धेरै छेउमा हुन्छ भन्ने चाहिँ भएको भनेको पेट्रोल पम्प हुन्छ। यो चाहिँ ब्याङ्क हो है। यो चाहिँ अब लेडिज आइमाई मान्छेको, छोरी मान्छेको, आइमाई भन्नु छोरी मान्छेको, यो चाहिँ छोरी मान्छेको ब्रान्च। छोरी मान्छे भएकोमा छोरा मान्छे जान मिल्दैन। अनि त्यही क्या। अनि यहाँ चाहिँ बाटोको छेउमा घरै हुँदैन, पेट्रोल पम्प मात्रै हुन्छ। बाटो बाटोमा राखिदिइरहेको छ पैसा पैसा एटिएम। म पनि पुग्न आँटेँ अब टक्कसँगले। अन्त जस साउदी यति नै फ्रेस छ क्या, म चाहिँ अति यो चाहिँ मेन हाइवे, अरू चाहिँ मेन हाइवे भनौँ न। त्यस अब यहाँ चाहिँ गाडीहरू कुदि नै रहेको हुन्छ। म चाहिँ ब्याङ्क आइपुगेँ। अब ब्याङ्कमा कति के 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 कसो यताउता गर्छु, कामहरू सबै भ्याइकन रुम जान्छु। रुम गएपछि फेरि काममा पनि जानु छ। त्यही हो। कस्तो दामी छ यहाँ हेर्नु नि, यो हो नि त शैली, नजिकबाट देखाउँछु म। हावा चल्दा त मिठो मिठो हावा, चिसो हुनु पनि हुँदैन हौ। कस्तो राम्रो फुल छ यहाँ। कस्तो दामी छ। अब म छिर्छु भित्र। आज चाहिँ यहाँ शुक्रबार हो, अनि त्यही भएर यहाँको जति पनि छ नि अब ब्याङ्क बन्द हुन्छ। चाहिँ एटिएम भइगयो। ठिक हो, अब यहाँ छ। अब यो कामहरू सकेर, म कामहरू सकेर सबै भ्याइकन यताउता गरिसकेर म फेरि भेट्छु तपाईँहरूलाई है। अनि यो पनि खानु छ। अब चाहिँ म निस्केँ, कामहरू सबै भ्याएँ, यताउता गरिसकेँ। अब चाहिँ निस्केँ, अब रुम जान्छु आरामले। थाहा छ यो कहाँ बसेर खाउँ, चिलमा बसौँ। अब यो पनि तातो भइसक्यो। अब अघि नै निकालेको हो नि त मैले, फ्रिजबाट निकालेको हो नि त दोकानबाट। त्यही भएर अब अलिकति बसेर यो पनि खान्छु, अनि रुम जान्छु, फ्रेस हुन्छु, काममा जान्छु। अनि देखाउँछु तपाईँहरूलाई पनि। माया चाहिँ देखाइदिनु पऱ्यो मलाई, माया ल गर भन्नु चाहिँ, गर भनेर चाहिँ अलिकति हौसला माया दिनु पऱ्यो। देखाइहाल्छु म के के गर्छु, कस्तो कस्तो हुन्छ र के के देखाउनु पर्छ भन्नु है साउदीमा। अनि एउटा कुरा त भन्नै बिर्सेको, यो जस्तै यो छ नि, यो के को स्टिकर भन्छ भने यो अल्चियर यो पार्किङ, यो यसमा चाहिँ यो भएको एरियामा तपाईँको यस्तो पनि राखिदिएको हुन्छ। कति प्राय चाहिँ भुइँमा, यता भुइँमा पनि कोरेर राखिदिरहेको हुन्छ क्या। अनि यस्तो यो एरियामा चाहिँ अरू गाडी लिएर पार्किङ गऱ्यो भने चाहिँ सिधै फाइन हानिदिन्छ क्या। यस्तो क्या धेरै लडे ठ्याक्कै यस्तो भएकोमा चाहिँ यहाँ पार्किङ लगायो भने अरू गाडी जस्तै कि त कस्तो हुँदो रहेछ, यस्तो जो पनि बिमारी हुन्छ त्यस्तो बिमारीको त्यो बिमारी हुने मान्छेहरूको गाडीको अगाडि नै राखिदिएर टाँसेको हुन्छ स्टिकर। अनि त्यस्तो भएको गाडी चाहिँ त्यहाँ राख्नु होला तपाईँहरूले पनि, ड्राइभरहरूले क्या, ड्राइभरहरूले थाहा होला तपाईँहरूलाई थाहा चाहिँ, तर पनि त्यस्तो हुँदो रहेछ। एकचोटि हामी पनि मजाले फसेको थियौँ क्या त्यस्तो, दाइ र म गएको, त्यस्तोमा लगाइयो, अब के थाहा होइन, अब खाली थियो, गाह्रो हुँदो रहेछ। म अलिकति अगाडि जान्छु, अनि त्यसपछि चिल गर्छु हल्का, यो पनि खान्छु, यो पनि खान्छु, अनि तपाईँहरूलाई भेट्छु नि म। कस्तो क्याची ठाउँ छ यार, चराहरू पनि कराइरहेको छ क्या, देख्नु चाहिँ देखिँदैन रहेछ चराहरू, तर क्या चिल क्या। कस्तो चिल रहेछ क्या। तर जस खाना चाहिँ म अगाडि गएरै खान्छु। म त्यो सानो पार्किङ छ त्यहाँ बसेर हल्का। नेपाली माफी कोइस? हाँ? हामी?
آه باشا.
नेपाली माफी कोइस يعني?
لا كلها كويس.
والله. مية مية صح؟
أنا هو معاك اهو.
يلا. لا أنا والله أنا أمس روح بحر هناك بحر.
أنا رايح على البحر دلوقتي.
أنا حصل نفر واحد نفر مصر. أنا في سريع أنا شغل سوا كثير نيبالي. إيه مصر هذا في شغل أنا
هنا اهو الشغل بتاعنا في الفندق ده.
فندق تحت. يلا عمي مع السلامة. باي باي. كلام باي باي.
Bye bye.
يلا شكرا.
انت رايح على البحر؟
نعم؟
انت رايح على البحر؟
لا لا أنا في بيت هناك بس. أوكي شكرا. कस्तो भेटिदिरहेको क्या। फेरि यहाँ चाहिँ ढुक्कै क्या, अब यहाँ चाहिँ ढुक्कै, अब अरू जस्तो डर हुँदैन, अब त्यस्तै त हो नि। भोलि त आफ्नो त आफ्नै त हो नि पारामा। यहाँ चाहिँ म एकछिन यसमै चिल गर्छु। त्यो पार्किङ अब जस ठाउँ ठाउँमा यस्तो बनाएर राखिदिइरहेको हुन्छ, अब बस्ने कोही छैन। यहाँ त यो पो रहेछ त हौ। एकछिन टक्कसँगले एकछिन बस्छु म पनि, एकछिन बसेर यो खाएर हल्का चिल गरेर जान्छु रुममा। मेरो पनि अब घरमा जान्छु, अनि घरमा हल्का घरको मान्छेहरूसँग कुरा गर्नु छ हल्का चस्स। अब कहाँ कस्तो हावा यहाँ हेर्नु है, पत्ता चलिरहेको छ होइन, हावा चाहिँ हावा जस्तो चलिरहेको छ भनौँ न। Bye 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 bye. अनि र पनि कस्तो गर्मी गर्मी जस्तो टाइपको फिल भइरहेको छ। यहाँ म बस्छु, अलिकति शीतल रहेछ, बसेर यो चिसो खान्छु अनि लाग्दिन्छु रुममा। टक्कसँग यहीँ बस्नु पऱ्यो। कस्तो दामी छ है।
चरा चुरुङ्गी कराइरहेछ। टक्कसँगले यहाँ पछार्छौँ यसलाई, यसलाई पछारिदिउँ। सम्पत्ति यति हो अहिले मसँग चाहिँ। टक्क बसेर चिलमा टक्कसँगले डिउ खोल्छु। ओ तातो भएछ नि त। ओ my God. ल है, बिहान बिहान के गर्नु, यसलाई 2 रुपियाँ 50 पैसा पर्छ दोकानमा, होटलमा किन भने यसलाई 5 रुपियाँ पर्छ। त्यही हो चिलमा। ल है, खाइसकियो, अब खाइसकियो। अब यसलाई फ्याँकेर ल है, खाइसकियो, खाइसकियो। म लगभग त्यस्तै 10-15 मिनट जति बसेँ होला म। 10 मिनट बसेँ, चिल गरेँ, यो खाएँ, सबैलाई सम्झेँ। अब चाहिँ जानुपर्ने हुन्छ। यहाँ चाहिँ फेरि सबैतिर छ क्या फ्याँक्ने ठाउँ चाहिँ। अरूतिर फ्याँक्यो भने फाइन हानिहाल्छ, सबैतिर क्यामेरा क्यामेरा हुन्छ नि त। अनि यहाँनिर फ्याँकिदिउँ। अनि अब कति प्रायः चाहिँ सब प्रायः साउदीहरू चाहिँ एकदमै राम्रा चाहिँ राम्रा नै हुन्छ नि जस्तो लाग्छ। किन भन्नुहुन्छ फेरि, किन यसले राम्रो भन्यो भन्नुहुन्छ भने प्रायः अब अलिकति पैसावाला मान्छेहरूले चाहिँ यसरी घरमा मतलब बाटो बाटोमा पानीहरू राखिदिएर आउँछ क्या फ्रिजमा। तर पानी चाहिँ छैन जस्तो छ आज, पानी चाहिँ रहेनछ, तर यसरी राखिदिएर आउँछ क्या, राम्रो राम्रो हुन्छ नि साउदी। यो चाहिँ निमको पत्ता, निमको बोट। अब सिधै म रुम जान्छु, रुमदेखि काममा जान्छु। अब त्यो काममा, अब कामभित्रको भिडियोहरू चाहिँ अब त्यही हो, अब खिच्न मिल्दैन भनौँ न, अब गाह्रो हुन्छ नि त काम गरेको भिडियोहरू त भित्र। अब होटलतिर चाहिँ अलिकति गाह्रै हुन्छ। अब पछि सिचुएसन मिल्यो भने त्यो पनि देखाउँछु तपाईँहरूलाई। अब त्यही हो, ल ल, अब म रुम जान्छु, रुम गएर एकछिन फ्रेस हुन्छु, हल्का रेस्ट गर्छु, हल्का कुरा गर्छु घरमा। अनि त्यसपछि फेरि म ठिक परेर काममा जान्छु। अनि त्यही हो, माया देखाइदिनु होला सबैजनाले। अब त्यही हो, अझै बेस्ट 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 आउँछ है, फेरि नेक्स्ट लेभलको आउँछ। माया चाहिँ देखाइदिनु पऱ्यो हजुरहरूले है।